आफ्नो भोटर हेरेर काम गर्छ। यो मूर्खहरूको बाहुल्यता भएको ठाउँमा मेरो भनाइको अहिले के अर्थ हुन्छ र? धन्यवाद।
भनेको उप प्रधानमन्त्री मूर्ख हुनुभयो।
मैले कसैलाई पनि भन्न खोजेको होइन। मैले तपाईँलाई भने, एउटा राजनेताले मुलुक र जनता हेरेर काम गर्छ, एउटा मूर्खले भोटर हेरेर काम गर्छ। अहिले रातो किताब आएपछि तपाईँले थाहा हुनुहुन्छ कि ठुला ठुला योजनाहरू जो नेपाल सरकारको करोडौँ लगानी भएका योजनाहरू काटिएका छन्, कार्यकर्तालाई हेरेर बजेटहरू राखिए, एलोकेसन गरिएको छ। यो त दुर्भाग्य हो। मैले त्यो प्रकाश मान्जी जस्तो नेता गणेश मान्जीको छोरालाई मूर्ख भनेको होइन, फेरि त्यसलाई अनर्थ नलिनु होला फेरि।
यो तरुण दलको कार्यालय बनाउनलाई जुन बजेट भएको छ त्यसलाई चाहिँ के?
अब यो धेरै यो आइसक्यो, यो यसको बारेमा म बोलिसकेँ। एउटै भएर नीतिगत कुरा गर्ने हो। मैले भनिसकेँ, नेपाली जनताको पैसा, ट्याक्स तरीको पैसा कुनै पार्टीगत पार्टीका मातृ संस्थामा लगाउने होइन, मुलुक बनाउन लगाउने हो। त्यहाँ म कुनै इन्डिभिजुअल कुरा होइन, नीतिगत कुराहरूमा यो गलत पर्छ।
माननीय सुनिल शर्माज्यू, तपाईँ पनि स्पष्ट वक्ता, देशको लागि बोल्नुहुन्छ होइन? यो के छ, सही गलत के लाग्यो, के भइरहेको छ देशमा?
यहाँ दाइले जे भन्नुभयो त्यही हो मेरो कुरा। दाइले भनेको कुरा मेरो समर्थन। धन्यवाद।
थप केही?
ह्याप्पी बर्थडे चन्द्र दाई, ह्याप्पी बर्थडे टु you. ल
संसद आज चल्छ है अब,
चल्छ भन्ने हल्ला छ, थाहा छैन।
चलाउने नचलाउने यिनीहरूको काम हो नि, होइन?
तपाईँहरूको पनि त होला नि।
हामीलाई खोजे पो चलाउने होला, हामी आएर त जनताको कुरा बोल्ने हो नि। यिनले चलाउनु पर्छ। सदन बन्द गर्ने ठाउँ होइन। बादे बादे जाए ते तत्त्वबोध, बाहिर नारा जुलुस गर न, हिजो गर्नेले पनि आज गर्नेले पनि सदनमा नारा जुलुस बन्द गर्ने होइन। त्यो छलफल गर्ने थलो, जनताका कुरा उठाउने थलो, राष्ट्रका कुरा उठाउने थलो। त्यस कारण कसैले पनि अझ डेमोक्रेटहरू त अझ बढी जिम्मेवार हुनुपर्छ।
हुन्छ, धन्यवाद।
ल thank you.
मुखजीले सत्ता पक्ष र सबै पक्ष बसेर चाहिँ नि यो संसदलाई सुचारू गर्ने र सबैको सहभागिता निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यतातिर सबैको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। यो वस्त्रको सम्बन्धमा चाहिँ नि पार्लियामेन्टभित्र संसारभरि नै एउटा डिकोरम छ, डिसेन्सी छ, वस्त्र कस्तो पहिरने भन्ने व्यवस्थित गरिया छ। तर त्यसको बावजुद पनि प्रतीकात्मक स्वरूप चाहिँ नि विभिन्न वस्त्र पहिरन गरेर त्यसको विरोध गर्ने चाहिँ नि प्रक्रिया चाहिँ यहाँ मात्रै होइन, संसारभरि छ। त्यस कारणले त्यो राम्रो होइन, तर म यसलाई सामान्य दृष्टिकोणले लिन्छु। तपाईँलाई एउटा इक्जाम्पलको निम्ति भारतमा अत्यन्त ठुलो कृषकहरूको आन्दोलन भयो। कृषि विधेयकको सम्बन्धमा भारतका विपक्षी सम्पूर्ण संसदहरूले कालो वस्त्र पहिरन गरेर अथवा कालो पट्टी लगाएर गएका थिए। बेलायत संसारको सबैभन्दा औपचारिकतामा अत्यन्त कट्टर रहेको देश, बेलायतमा पनि ब्रेक्जिट सम्बन्धको ब्रेक्जिटको विरोधमा चाहिँ टी सर्ट लाएर नै संसदहरू त्यहाँ गए। अस्ट्रेलियामा त तपाईँको मजदुर हकको निम्ति रातो कपडादेखि गम्बुटसम्म पनि लाएर संसदभित्र गएका छन्। अमेरिकामा मिटु अभियानमा महिला सांसदहरूले के अरे टी सर्ट लाएर गएका छन्। यो संसारभरि भएकै चलन हो, सामान्य हो।
अब यो सामान्य हो, त्यसलाई धेरै टाउको दुखाउनु परेन।
त्यसलाई अत्यन्तै एक्जारेसन गर्नुहुन्न, तर त्यो स्थितिको अन्त्य गर्नुपर्छ। सबभन्दा पहिलो कुरा लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया हो र लोकतन्त्रमा विभिन्न किसिमका विचारहरूको विविधता, त्यसको घर्षण, त्यसमा देखिने तिक्तता कटुताको बीचबाट परिमार्जन गरेर जो निस्किन्छ त्यो सुन्दर प्रजा परिमार्जन चाहिँ स्वरूप चाहिँ प्रजातन्त्र हो। अब यो अहिले पनि जुन किसिमको चाहिँ नि संसदको चारौँ र पाँचौँ दलले कहिले बहिष्कार गर्ने कहिले रोस्ट्रम घेर्ने कुरा दुःखद हो। यसलाई अन्तिम टुङ्गोमा पुर्याएर संसद सुचारू हुनुपर्छ भन्ने मात्रै मेरो आग्रह हो।
आज प्रधानमन्त्रीले सवाल जवाफ गर्ने कुरा रहेको थियो, त्यो हुन पाएन।
होइन, अब प्रधानमन्त्रीजीले अब कसरी प्रधानमन्त्री अनुपस्थित हुनुभयो, हामीले त सभामुखजीले त्यो कार्यक्रम झिकिएको कुरा मात्रै थाहा पायौँ।
यसलाई चाहिँ कसरी लिनु भएको छ?
प्रधानमन्त्रीको अरू व्यस्तताको कारणले हुनसक्छ अथवा संसदभित्र भइरहेका अवरोधको कारणले हुनसक्छ। यदि संसदभित्रको अवरोधलाई प्रधानमन्त्रीले इस्यु ठाने हो भने त्यो चाहिँ राम्रो कुरा हो, त्यसलाई समाधान गर्न चाहिँ नि लाग्नु पर्यो। यसै गरेर संसद सधैँभरि चलाएर त हुन्न नि। संसद भने नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको प्रतीक हो, सबैको साझा मञ्चन र छलफलको थलो हो। यसलाई जहिले पनि बन्दगी बनाएर अलमला राख्नु हुँदैन। त्यसमा सरकार गम्भीर हुनुपर्छ, प्रतिपक्षीहरू पनि गम्भीर भएर एउटा समाधानको बाटोमा हुनु।
तर एमाले त निर्मम तरिकाले जवाफ दिएको छ। रासोपाले यो संसदभित्र प्रवेश त पारो गर्यो, तर यसमा चाहिँ नैतिकता या त फेरि भनौँ आचरण, राजनीतिक चरित्र नै छैन, यो दल नै होइन भन्ने टाइपमा चाहिँ उहाँहरूले समीक्षा गर्नुभएको छ।
त्यो उहाँहरूको कुरा हो। म कसैलाई दलै होइन भन्दा देशको संसदको राष्ट्रिय पार्टीको रूपमा आएको पार्टीलाई त्यो अपमान गर्न चाहन्न। मान्छेहरूको आफ्ना आफ्ना भनाइका शैलीहरू।
रत्नपारको शैली देखाउनु भयो अरे।
अब शैली त कसले कस्तो देखायो त्यो इतिहास त यहीँ संसदभित्र हेरे भइहाल्यो नि, त्यस कारण म त्यतातिर जान चाहन्न। तर म के भने अहिले सहमतिपूर्ण परिस्थिति निर्माण अहिलेको आवश्यकता हो, किनभने देश अत्यन्त जटिल, चुनौतीपूर्ण र अप्ठ्यारो परिस्थिति यहाँ छ। संसदभित्र भएका सम्पूर्ण दलहरूले चाहिँ नि सहमतिपूर्ण निष्कर्ष निकाल्नुपर्छ, अहिलेको आवश्यकता त्यही
पूर्व कर्मचारीहरूको विषयमा पनि जुन कुरा आएको छ नि, त्यसबारे पनि संक्षिप्तमा भन्नुहोस्।
हो। हेर्नुहोस्, पूर्व कर्मचारीहरूको विषयमा आचार संहिता बनाउने कुरा सुन्नमा आएको छ। म एउटा कुरा चाहिँ सरकारसँग अहिले यहीँबाट भन्छु, भोलि त्यस्तो विधेयक अथवा विधेयकै प्रस्तुत भयो भने त संशोधन प्रस्तुत गरौँला। पूर्व कर्मचारी जुन दिन कर्मचारी सिद्धिन्छन् त्यो दिनपछि यो देशका नागरिक, प्रत्येक देशका नागरिकले संविधान र कानुनले जे अधिकार प्रयोग गरेको छ त्यो अधिकारमा काहीँ कसैले नियमन गर्ने सोच्नु चाहिँ त्यो अलोकतान्त्रिक हो, मानसिक कमजोरी हो र त्यसलाई चाहिँ नि उनीहरूको स्वतन्त्र विवेकलाई राष्ट्र निर्माणको निम्ति परिचालन गर्नुपर्छ र आवश्यक पर्दा राष्ट्रले पनि त्यो उनीहरूको चाहिँ नि लामो अनुभव र ज्ञानलाई चाहिँ नि राष्ट्रले प्रयोग गर्नुपर्छ। त्यसरी प्रतिबन्धित गराएर नियमित बनाएर चाहिँ नि राख्ने जुन सोचाइ हो त्यो सोचाइ आफैमा पनि म निरङ्कुश सोचाइ हो भन्छु।
अनि यो कुलिङ पिरियडकोमा चाहिँ के हुन्छ तपाईँको?
यो कुलिङ पिरियड चाहिँ नि हेर्नुहोस्, अब यो कुलिङ पिरियड म कुलिङ पिरियडमा मात्रै जान्न, सर्वसम्मतिबाट सुशासन समितिले जो प्रस्तुत गरेको छ र त्यसै गरेर चाहिँ नि हामीले लेखा समितिबाट सर्वसम्मतिबाट चाहिँ पोखरा एयरपोर्टको जुन प्रस्तुत गरेका छौँ र त्यसै गरी अख्तियारको सम्बन्धमा नीतिगत के अरे निर्णयका बारेमा पनि व्याख्या भएर गएको छ। यो संसदीय व्यवस्था भने समितिहरूद्वारा परिचालित हुने हो न्याय कानुन निर्माणमा। त्यो समितिका सर्वसम्मत निर्णयहरूलाई पाखा लाउने हो भने त्यो समितिहरूमाथि अपमान हो र संसदीय व्यवस्थाको मौलिक चरित्रमाथिको आक्रमण हो। त्यो जस्तो छ त्यस्तो ल्याउनुपर्छ। त्यसलाई चाहिँ नि अन्तिम फैसला गर्ने संसदले हो, सरकारले इम्पोज गर्ने होइन।